भारतको हरियाणामा आजदेखि सुरु भएको अन्डर 19 च्यालेन्जर्स ट्रफी अन्तर्गत पहिलो खेलमा नेपाली अन्डर 19 टोलीले भारतको अन्डर 19 येल्लो टोलीसँग 10 विकेटले पराजित भएको छ। खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल मात्र 116 रनमा अल आउट हुन पुगेपछि 117 रनको लक्ष्य भारतको टोलीले बिना विकेटको क्षतिमा 21.1 ओभरमा पुरा गरेको थियो। प्रतियोगिता अन्तर्गत नेपालले दोस्रो खेल अब नोभेम्बर 13 मा भारत रातोसँग, त्यसैगरी तेस्रो खेल भारत निलोसँग 15 नोभेम्बरमा खेल्नेछ। सबै टोलीले एकअर्का विरुद्ध खेलिसकेपछि अङ्कतालिकाको उत्कृष्ट दुईमा रहने दुई टोलीले फाइनल खेल्नेछ भने तेस्रो र चौथो टोलीबीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। भारतीय टिमका ओपनर दिव्यांश सक्सेना र अर्जुन आजादले पहिलो विकेटका लागि 120 रनको साझेदारी गर्दै नेपाललाई पराजित गरेका हुन्। नेपालले बलिङमा 6 जना बलरहरूको प्रयोग गरे पनि कुनै पनि बलरहरूले विकेट निकाल्न सफल भएनन्। यता ब्याटिङतर्फ नेपालले राम्रो सुरुवात गर्न सकेको थिएन। सुरुवातदेखि नै लगातार विकेट नेपालले गुमाएको थियो। कप्तान रित गौतम 5 रन बनाएर दोस्रो ओभरमा नै आउट भएका थिए। त्यसपछि अर्का ओपनर लोकेश बम र घडक बोहरा समान 10-10 रन बनाएर आउट भए। अरुण ऐरी र कुशल मल्लले तेस्रो विकेटका लागि 38 रनको साझेदारी गरेका थिए। 16औं ओभरमा अरुण 13 रन बनाएर आउट भएपछि नेपालको विकेट पतन सुरु भयो। त्यसपछि कुशल मल्ल पनि 26 रन आउट भएपछि नेपालको ब्याटिङ धराशायी भएको थियो। नेपालले 32.1 ओभरमा 116 रनमा सबै विकेट गुमाएको थियो।
भारतको U19 का लागि बलिङमा चिन्तला रक्षण रेड्डी, त्यसैगरी
विद्याधर पाटेल, समर्थ हेगडे, रोशन सिंहले समान 2-2 विकेट लिएका थिए।
नेपालले अब अर्को खेल बुधबार।
खेल्नेछ। सिरिजसँग सम्बन्धित सम्पूर्ण सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।